हे हड्नु आया रोग जाँदो छ जुम्ला तातो पानी, हड्नु आया रोग जाँदो छ जुम्ला तातो पानी, एसियाकै अग्लो झरना बिर्सिएछौ सानी, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको।
राम्रो गाउनुपर्छ ल। यो शब्दहरू छ हैन, चारवटा पाँचवटा शब्द छ, यो सबै गाउनु है त। नडराइकन गाउनु ढुक्क भएर है।
ल त्यो अब हेडफोन, त्यो कान हेडफोन लाउनु त, अब हेडफोन लगाइदिनु तपाईँले, लगाइदिनु त हेडफोन।
ल यो हेडफोन लाएर यो लाएर मस्त गाउने है। ल है, बेस्ट अफ लक है।
यसो त्यो माइकहरू ढोक्नुपर्छ पर्छ त्यो स्टुल।
ल।
विदेशमा पनि के हुन्छ र, त्यहाँ पनि गएर भाँडा माझ्नुपर्छ होइन, भनेको जस्तो आफूले काम गर्न सकिँदैन। विदेश भन्ने बित्तिकै पुरा भिआइपी काम त हुँदैन नि त, तर सकभर आफ्नो नेपालमा चाहिँ केही गरेर देखाउनु पऱ्यो कि युवाहरूले होइन। अब धेरै जस्तो त अहिले त लेडिज अब धेरै प्लान हुनुभएको छ नि त, घरमा घरायसी काम गरेर बस्नु भएको छ, त्योभन्दा आफ्नो गाउँघरमा बरु खेती किसानी गरेर खानु राम्रो हो नि त। अब विदेशमा अर्काको भाँडा माझ लुगा धो, त्योभन्दा त आफ्नो गाउँमा बरु खेती किसान गरेर खानु चाहिँ मलाई बेस्ट लाग्छ। चाहिए पनि नाम्लोलाई बरियो, आफू त के नजान्ने परियो, डाली पलाउने भेटेसी छुट्टी नै मनै नलाउने, चाहिए पनि नाम्लोलाई बरियो, आफू त के नजान्ने परियो, डाली पलाउने भेटेसी छुट्टी नै मनै नलाउने, भेटेसी छुट्टी नै मनै नलाउने। हे दुईजनी घस्यारी रानी बन डाको लाउने, हे दुईजनी घस्यारी रानी बन डाको लाउने, हे भएन बसारी कट्यारो हाल्याको ठौर, हे भएन बसारी कट्यारो हाल्याका ठौर। Thank you.
छेउटो मैले चाहिँ केही बुझ्दै छैन, के के भन्नुभयो एकचोटि सम्झिनु त।
यो चाहिँ कस्तो भन्दाखेरि दुईजनी घाँस काट्ने एउटा केटी वा अथवा महिलाहरू जोसुकै भए पनि दुईजनी घस्यारी भने दुईजना घाँस काट्ने लेडिज वा अथवा जो पनि भनौँ, अब पारी वन भनेको जङ्गलतिर डाको लाउँदैन भनेको कि, अनि कट्यारो भन्दाखेरि हाम्रो जस्तै घरबासलाई जो भन्छ नि त्यसलाई त्यहाँ चाहिँ बसेबास भएन भन्न खोजेको।
कट्यारो।
गाउँमा त्यस्तै हो, घाँस दाउरा गरेर गइन्थ्यो भनेपछि यता चाहिँ अब अहिले म्युजिकमा लाग्दाखेरि अब यताउता सुटिङ, कहिले गीत रेकर्डिङ त्यसै गरेर गएको छ भनौँ।
कतिको सहज फिल गर्नुभएको छ काठमाडौँमा सहरमा आइसकेपछि? यो तपाईँ जुन साङ्गीतिक क्षेत्रमा केही बन्छु भन्ने सपना बोकेर आउनु भएको छ होइन, कतिको सहज लागेको छ अथवा भइरहेको छ यो क्षेत्रमा लाग्नलाई तपाईँलाई?
सहज त त्यति चाहिँ लाग्दैन मलाई सहज, अब हुन त घर परिवारबाट त सपोर्ट छ होइन, अब यहाँ सहरमा त्यति गाह्रो त गाह्रै हुन्छ किनकि जब बिना त एकदमै गाह्रो हो। अब हल्का घर परिवारले चाहिँ सपोर्ट गर्नुभएको छ, त्यसैले चाहिँ सजिलो भएको छ।
अहिले चाहिँ जब पनि गर्नुहुन्छ, साथमा के के गर्नुहुन्छ तपाईँ? पढ्दै पनि हो
जब चाहिँ यस्तो अफिस टाइमको यस्तो काम चाहिँ गरेको छैन, लगभग अब लाइभ दोहोरीतिर भयो भने, अब गीत रेकर्डिङ भयो भने अलिअलि जे होस् आफूलाई हल्का खर्च चाहिँ पुग्छ भनौँ, र दिदीहरूले पनि सपोर्ट गर्नुहुन्छ, दाइहरूले सबैले त्यही हो।
भनेपछि पढ्दै हुनुहुन्छ अहिले?
हजुर अहिले पढ्दैछु आरआर कलेजमा ब्याचलर फोर्थ इयर अहिले।
अब यो माहौललाई अब दुवैजना साङ्गीतिक क्षेत्रबाट आउनु भएको छ होइन, एउटा मिठो गीत तपाईँ विशेष गरेर चाहिँ तपाईँहरू लोकगीत गाउनुहुन्छ होइन, के म गल्ती भएँ?
हाम्रो सुदूरपश्चिममा धेरै जस्तो देउडा र लोकदोहोरी पनि अहिले धेरै चलेको छ। हे दुईजनी घस्यारी रानी बन डाको लाउने, हे दुईजनी घस्यारी रानी बन डाको लाउने, हे भएन बसारी कट्यारो हाल्याको ठौर, हे भएन बसारी कट्यारो हाल्याका ठौर। Thank you.
मैले चाहिँ केही बुझ्दै छैन, के के भन्नुभयो एकचोटि सम्झाउनु त।
यो चाहिँ कस्तो भन्दाखेरि दुईजनी घाँस काट्ने एउटा केटी वा अथवा महिलाहरू जोसुकै भए पनि दुईजनी घसेर भने दुईजना घाँस काट्ने लेडिज वा अथवा जो पनि भनौँ, अब पारी वन भनेको जङ्गलतिर डाको लाउँदैन भनेको कि। अनि कट्यारो भन्दाखेरि हाम्रो जस्तै घरवासलाई जो भन्छ नि त्यसलाई त्यहाँ चाहिँ बसेबास भएन भन्न खोजेको
कट्यारो
ए
सानो झोपडी
त्यही हो। अब हजुरहरू हाम्रो सुदूरपश्चिमको भाका, हजुरहरू पूर्वको हुनुभयो नि त, त्यति चाहिँ बुझ्नु।
भनेपछि एकदम दुःखको गीत रहेछ होइन।
यो सुन्दाखेरि अलिकति मान्छेहरूलाई नर्मल जस्तो लाग्छ होला, तर यसको भाव बुझ्दाखेरि चाहिँ एकदमै दुःख टाइपको नै हुन्छ।
हो
अब कृष्ण
जनाला।
जनाला, तपाईँ त डाइरेक्सन पनि गर्नुहुन्छ भन्नुभयो, के छ अहिले चाहिँ यो डाइरेक्सन क्षेत्रमा चाहिँ कस्तो पहिल्यैदेखि उ गर्नुभयो कि अहिले चाहिँ होइन गायक मात्रै होइन, म गीत गाएर मात्रै भएन म डाइरेक्सन पनि गर्छु भनेर अनि दुइटै काम एउटै किन थाल्नु?
हजुर। मैले चाहिँ यस्तो भयो, म पहिला सुरुमा चाहिँ मैले शब्दबाटै यो काम स्टार्ट गरेको हुँ। एउटा दाइ हुनुहुन्थ्यो मेरो गाउँको, उहाँले एउटा गीत निकाल्नु भएको थियो। गीत निकालेपछि उहाँले भन्नुभयो, एउटा चाहिँ भनौँ न आजभन्दा 9-10 वर्ष पुरानो उहाँले गीत निकाल्यो, कति एकदमै उहाँ चाहिँ यति ठुलो मान्छे लाग्ने होइन। त्यसबाट चाहिँ मैले शब्द सुरु गरेँ त्यो पहिला आमाको बारेमा, अनि त्यसपछि शब्द सुरु गरेँ, गाउनु पनि गरेँ।
भनेपछि तपाईँ शब्द पनि कोर्नुहुन्छ?
हजुर, सुरुवात नै मेरो शब्दैबाट भएको।
ए
शब्द कोरिसकेपछि अनि दाइले गाउनुभयो, गाइसकेपछि फेरि मलाई आफूलाई के लाग्यो भने म गाउने सोच भयो। गाइसकेपछि एउटा भिडियो चाहिँ मैले इन्डियामा छायाङ्कनको तयारी गरेपछि रामजी खान दाईको चाहिँ भोकल थियो, त्यो लय शब्द मेरै नै थियो। अनि त्योपछि ठ्याक्कै त्यो उहाँले चाहिँ भिडियो बिग्रियो। बिग्रिसकेपछि मलाई के लाग्यो भने चाहिँ योभन्दा त राम्रो मैले डाइरेक्सन गर्छु लाग्यो। त्यसपछि बल्ल यो डाइरेक्सनको बाटो चाहिँ रोजेको।
अनि तिन तिनजनाको काम तपाईँ एक्लै गरिदिने अनि अरूलाई बेरोजगार बनाउन पाइन्छ?
हो, अहिले चाहिँ म गाउनुभन्दा नि म प्रायमा एकदमै बाटो चाहिँ यो डाइरेक्सनको चाहिँ रोजेको छु। अब यो सबैमा सकिँदैन किनभने धेरै खेलाउनुपर्छ होइन, त्यसले गर्दा मलाई सजिलो चाहिँ डाइरेक्सन लागिरहेको छ अहिले चाहिँ।
अब तपाईँ राइटर, डाइरेक्टर होइन अनि सिङ्गर, तपाईँ रोज्नु पर्दा चाहिँ तपाईँ आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ?
हजुर, म चिनाउनु चाहिँ एउटा डाइरेक्सन।
डाइरेक्सन।
हजुर, बाइचान्स
अब डाइरेक्सन भन्नुभयो होइन, अब त्यसमा मोडल सेलेक्सनदेखि लिएर स्क्रिप्टदेखि लिएर धेरै कुराहरू हुन्छ, तपाईँ केमा ध्यान हुन्छ, स्क्रिप्ट कि मोडल?
अब मोडल चाहिँ यस्तो हुन्छ, मोडल चाहिँ हरेक मिल्छ होइन, मिल्नुहुन्छ उहाँ, अब कुन हुन्छ हुन त हामीले दुइटैलाई रोज्ने हो, तर बेस्ट स्टोरी हुनुपऱ्यो। त्यसपछि कथा भएपछि अब मोडललाई चाहिँ अब बनाउनु मिल्यो नि होइन, कुन मेकअप हुन्छ कि के कुन कुन उहाँलाई सुटेबल हुन्छ होइन, त्यो टाइपले चाहिँ हेर्नु पऱ्यो। सुहाउँदो।
अब तपाईँ चाहिँ के म्युजिक सिक्दै हुनुहुन्छ कि के कस्तो अघि भन्नुभयो अब म दोहोरीतिर गाउने गर्छु भन्दा ट्रेनिङ पनि लिँदै हुनुहुन्छ कि के छ?
त्यस्तो ट्रेनिङ चाहिँ छैन, जस्ट अब 2-3, 3-4 महिना चाहिँ मैले राम सिटौला सरकोमै सिकेको, त्यसपछि मैले कन्टिन्यू क्लास चाहिँ गर्न पाएन, गरेको छैन। त्यो 3-4 महिना चाहिँ सिकेँ।
अब नेपालमा चाहिँ साङ्गीतिक क्षेत्रमा लागेर खासै भनौँ न एउटा आफ्नो रोजीरोटी चलाउनै गाह्रो हुन्छ भनेर धेरै कलाकारहरू अहिले पलायन भएको अवस्था छ। यो अवस्थामा तपाईँ जस्ता नयाँ कलाकारहरू फेरि यो फिल्डमा आइरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ, यो फिल्डमा म जिउन सक्छु जस्तो लाग्छ कि के छ?
सकिन्छ, त्यही हो, त्यही त मान्छेमा मेहनत हुनु पऱ्यो होइन, सबैभन्दा मेहनत गरेपछि पक्कै पनि बढिन्छ जस्तो लाग्छ मलाई। अब कन्टिन्यू गर्दै जाँदा एक दिन त सफल भइन्छ होइन, गर्न सकिन्छ। कतिपय धेरैजनाले मान्छेहरूले काठमाडौँमै घर पनि त लगाइसकेका छन् नि त होइन, सकेका छन्, त्यो गर्न सकिन्छ, तर हार चाहिँ खानु हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँ पलायन भएर गएकोलाई भन्दा काठमाडौँमा घर ठडाएकोलाई चाहिँ आफ्नो ऊ मान्नुहुन्छ।
होइन, मतलब यो फिल्डलाई भन्नुभएको थियो नि त हजुरलाई। अब यहाँमा केही नगरेर देश प्लान विदेशमा पनि के हुन्छ र, त्यहाँ पनि गएर भाँडा माझ्नुपर्छ होइन, भनेको जस्तो आफूले काम गर्न सकिँदैन। विदेश भन्ने बित्तिकै पुरा भिआइपी काम त हुँदैन नि त, तर सकभर आफ्नो नेपालमा चाहिँ केही गरेर देखाउनु पऱ्यो कि युवाहरूले होइन। अब धेरै जस्तो त अहिले त लेडिज अब धेरै प्लान हुनुभएको छ नि त, घरमा घराइसी काम गरेर बस्नु भएको छ, त्योभन्दा आफ्नो गाउँघरमा बरु खेती किसानी गरेर खानु राम्रो हो नि त।
अब विदेशमा अर्काको भाँडा माझ लुगा धो त्योभन्दा त आफ्नो गाउँमा बरु खेती किसान गरेर खानु चाहिँ मलाई बेस्ट लाग्छ। त्यही हो।
अब जनाला कि जलाला हो?
कृष्ण जनाला।
अलिकति गाह्रो छ है उहाँको जनाला। म त लगभग 3-4 दिनपछि त मैले उहाँको त्यो कास्ट नै कण्ठ गर्न नै गाह्रो भएको थियो कि जनाला
मेरो नाम चाहिँ जनावर, कहिले काहीँ जनावर भन्नुहुन्थ्यो उहाँले,
जनावर भन्नुहुन्छ?
जनावर भनिदिने।
त्यो अलिकति अल्टर छ नि त, जनाला पछाडि यान यान भएको हुनाले त्यही त्यो अलिकति गाह्रो छ कि।
अब मेरो चाहिँ खास धेरै मान्छेले जनावर भनिदिन्छ नि, कसैले कसैले जनावर भन्छ नि होइन, म खास जनाला
जनाला
जनाला जनाला जनालाको भित्र के छ त्यसको रहस्य कास्ट के हुन्छ
जनाला। रहस्य यसको खास रहस्य के हो?
के गोत्र हो यो?
गोत्रै।
गोत्रै हो। हाम्रो चाहिँ अछाममा जाँदाखेरि तपाईँ को हो भन्दाखेरि म जनाला भनेपछि ठ्याक्कै चिन्नुहुन्छ। हाम्रो चाहिँ खास त्यो जैगेडी जनाली भन्छ, त्यो ठाउँकै मान्छेलाई जनाली भन्ने कारण चाहिँ म त्यहाँ जनाला भन्ने गर्दाखेरि म त्यसमा चाहिँ यो जनाला भनेको के चाहिँ विश्वकर्मा भयो।
ए
ए
विश्वकर्मा चाहिँ अब मेरो बाजेको जेठो बाजे र कान्छो बाजेको जनाला छ होइन। अब मेरो माइलो बाजे हुनुहुन्छ, मेरो बुवाको बुवा होइन, उहाँले चाहिँ अब त्यो जनाला ठाउँमा चाहिँ विश्वकर्मा लेखेर आउनु भएको छ, खास जनाला लेख्नुपर्ने ठाउँमा होइन। त्यसो भए ठिक छ, जनाला विश्वकर्मा सबै एउटै हो।
अब तपाईँले धेरै सङ्घर्षका होइन आफ्ना अहिलेसम्म धेरै कुराहरू चाहिँ सङ्घर्ष गरिसक्नु भएको भन्ने कुराहरू गर्नुभएको छ। जस्तै यो फिल्डमा आउनलाई चाहिँ तपाईँलाई चाहिँ जस्तै तपाईँ त इन्डियामा जानुभयो होइन, दुःख गर्नका लागि आफ्नो परिवार धाउनलाई, यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो फेरि?
काठमाडौँतिर
जस्तै यो साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ इन्डियामा काम गर्न जानुभयो होइन, एउटा मजदुरी गर्न जानुभयो नि त तपाईँ त अब जेठो छोरो भएको कारणले यसरी परिवारको बोझ उठाएर हिँड्दै गर्दा यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी आइपुग्नु हो भनेर?
हजुर जे होस् अब घरमा पनि सबैले अब कुनै पनि कलाकार हुनुहुन्न मेरो फ्यामिलीमा चाहिँ होइन, एउटा चाहिँ म पनि कलाकार बन्छु भन्ने सोचेँ होइन। धेरै गाउँलेले पनि अब यसले चाहिँ के गर्ला भन्ने पनि कुराहरू आयो। मैले त्यही चाहिँ एउटा इख बोकेँ, मैले चाहिँ इख बोकेर यसमा चाहिँ एउटा यो चाहिँ मेरो नसा, एउटा यसलाई यो सङ्गीतलाई चाहिँ यति नसा बोकेँ होइन, म चाहिँ गरेर केही न केही देखाउँछु भन्ने एउटा सोच लिएर हिँड्दै गरेर।
ल ठिकै छ, एउटा फेरि हामी एउटा गीत सुनौँ, फेरि त्यसपछि हाम्रो कुराकानीलाई अगाडि बढाउँला। अहिले चाहिँ हामी हाम्रो यता बहिनीबाट सुरु गरौँ है त। कुन गीत गाउनुहुन्छ?
झल्को लाली ओठको हाम्रो यो मिलन लामा दाईको गीत सानो एक टुक्का गाउँछु। हे हड्नु आया रोग जाँदो छ जुम्ला तातो पानी, हड्नु आया रोग जाँदो छ जुम्ला तातो पानी, एसियाकै अग्लो झरना बिर्सिएछौ सानी, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको।
अब जुन साङ्गीतिक क्षेत्रमा तपाईँहरू आइरहनु भएको छ, अहिले सङ्घर्षरत हुनुहुन्छ होइन, यो क्षेत्रमा चाहिँ रहनका लागि अथवा यो काठमाडौँमा होइन, यो पछिल्लो समय विशेष गरेर गीतहरू जस्तै अब पहिला पहिला कुनै एक जमाना थियो त्यहाँ क्यासेट बेचेर पैसा कमाउने यताउता, अब अहिले त त्यो जमाना पनि छैन होइन।
हाम्रो मम्मीहरूको पालामा चाहिँ
अब चाहिँ यो सङ्गीत क्षेत्रमा लागेपछि इन्कम सोर्स चाहिँ कसरी हुने रहेछ त?
इन्कम सोर्स चाहिँ यसमा चाहिँ हामीले चाहिँ एउटा प्लेटफर्म चाहियो होइन हामीलाई चाहिँ, जस्तै कि एउटा कुनै प्रोग्राममा चाहिँ हामीले बोलाएपछि पाउने हो या चाहिँ युट्युबमा चाहिँ राम्रो गीत चलेपछि पाउँछ, यो दुइटा चाहिँ पाउनु पऱ्यो। अब अरू चाहिँ गीत पनि राम्रो हुनु पऱ्यो, अडियो राम्रो हुनु फर्स्ट कुरा, अडियोलाई बेस्ट दिनु पऱ्यो। त्यो अडियो बेस्ट भयो भने चाहिँ त्यसपछि भिडियोको जुन कन्सेप्ट छ त्यो बेस्ट हुनु पऱ्यो। यदि त्यो भिडियो चाहिँ युट्युबमा राम्रोसँग चल्छ भने युट्युबबाट चाहिँ पैसा आउने हो, नत्र भने हामीले चाहिँ एउटा प्रोग्रामबाट चाहिँ मिल्छ प्रोग्राम, त्यही हो।
त्यही होइन सोर्स। अब तपाईँको चाहिँ अब हुन्छ नि आफ्नो फेभरेट, म यस्तो म फलाना जस्तो बन्छु भने तपाईँ चाहिँ को जस्तो अथवा तपाईँको आइडल चाहिँ को हो?
त्यस्तो म केही होइन, अब सबै त्यस्तै हुनुहुन्छ त्यस्तै हुँ जस्तै लाग्छ, त्यो फेभरेट हुने चाहिँ केही हुँदैन मेरो। अब सबै कलाकार चल्या देख्दाखेरि ए म पनि त्यस्तै हुन पाएँ जस्तो लाग्छ, तर म यही मात्रै बन्छु भन्ने चाहिँ हुँदैन।
त्यस्तो फेभरेट भन्ने चाहिँ हजुर छैन।
फेभरेटै भन्ने चाहिँ छैन।
त्यस्तो म कसलाई पनि लिँदिनँ र सबैलाई सम्मान नै गर्छु होइन। सबैजना दिदीहरू हुनुहुन्छ नि त, म पनि त्यस्तै हुन पाए चाहिँ जस्तो लाग्छ। अब सबैको स्वर कोहीभन्दा कोही कम छैनन् होइन, दिदीहरूका अहिलेका धेरै त्यस्तै हुनुहुन्छ, अनि उहाँ जस्तै हुन पाए चाहिँ जस्तो लाग्छ। त्यो फेभरेट भन्ने चाहिँ कोही नै हुनुहुन्न त्यस्तो।
अब तपाईँहरू कलाकार होइन, कलाकारिता क्षेत्रमा लागिरहनु भएको, नेपालको राजनैतिक क्षेत्र चाहिँ कसरी केही ध्यान त्यसमा अब त्यतातिर नै चासो राख्नुहुन्छ अथवा आफू तपाईँहरू त भर्खरकै युवा हो नि त होइन, कतिको चासो राख्नुहुन्छ अथवा पछिल्लो राजनीतिक स्थिति बारेमा के अपडेट राख्नुहुन्छ कि हुन्न?
त्यस्तो अब राजनीतिक हेर्दा हेर्दा अब सबै ठाउँमा भ्रष्टाचारी मात्रै छ। यी मान्छेलाई चाहिँ अलि ठिक गर्न पाए हुन्थ्यो जस्तो लाग्छ यी भ्रष्टाचारीहरूलाई के। त्यो अरू त होइन, अब गाउँमा कतिपय बजेटहरू आएको हुन्छ तर राम्रो काम गर्नुहुन्न नि त होइन। अहिले हाम्रै ठाउँमा पनि तर त्यति विकास भएको छैन कि, बजेट त नआउने होइन। नेताहरू अब हामी केही गर्लान् भनेर त हामीले भोट दिने हो नि त, तर मैले त आजसम्म दिएको पनि छैन, म कुनै त्यस्तो पार्टीमा आबद्ध पनि छैन। तर अब हाम्रो घर फ्यामिली यताउता सबैले नेतालाई त दिनुहुन्छ, तर नेताले केही नै काम गरेको देख्दिनँ म चाहिँ है। त्यतिखेर चाहिँ आफूलाई कता कता यस्तो अर्कै हुन्छ, मतलब रिस पनि उठ्छ। अब त्यत्रो दिँदा दिँदै पनि एउटा त्यो गाउँमा राम्रो विकासै गर्दैनन्, अब त्यस्तालाई भोट दिएर पनि के काम जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँ के भन्नु?
म चाहिँ यो विषयमा चाहिँ उहाँले भने जस्तै होइन, एउटा विदेशमा एउटा सिस्टम छ, इन्डिया चाहिँ दुबई कतार होइन, एउटा सिस्टममा चलेको हुन्छ। अब हाम्रो देशमा चाहिँ के छ भने हरेक छ होइन, त्यो सिस्टममा छैन, त्यस्तै होस् एउटा हाम्रो सिस्टम पनि एउटा छुट्टै बेग्लै होस् होइन। जस हामीले चाहिँ जनताले चाहिँ जुन नेतालाई चुन्छ, जुन आशा भरोसा हुन्छ त्यो चाहिँ नटुटोस् भन्ने हो। उहाँले चाहिँ बोलेका वचन जुन भोट लिनुभन्दा पहिला गाउँ गाउँमा गएर बोल्नुहुन्छ, उहाँले त्यो बोलेको चाहिँ पुरा गरून् होइन, बिस्तारै होस् तर चाहिँ पुरा गरिदिउन्। एउटा चाहिँ आएको जुन बजेट त हुन त उहाँभित्रको कुराहरू चाहिँ हामीलाई थाहा हुन्न, तर पनि जे होस् एउटा गाउँलाई चाहिँ राम्रो एउटा जुन जुन सिस्टममा लग्नुपर्ने हो जुन त्यो चाहिँ लगोस् भन्न चाहन्छु। धेरै चाहिँ म बोल्न चाहन्न,
म केही नेताहरूको नाम दिन्छु, तपाईँ के अरे कस्तो रूपमा चिन्नुहुन्छ एक एक शब्दमा भन्नु है त।
के भन्नु
प्रयास गर्नेछु।
पश्चिमकै हो नि होइन, शेरबहादुर देउवा कस्तो रूपमा चिन्नुहुन्छ?
उहाँको एकाएक उहाँको चाहिँ मोटो छ होइन, मेरो
मोटो छ
मोटो उहाँको भोइस चाहिँ
यहाँ छ
हाप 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 यसरी बोल्नुहुन्छ।
त्यस्तो
अनि उहाँले के अरे उहाँको बोल्नै अलिक गाह्रो भयो मलाई चाहिँ। यस
ल ठिक छ, उहाँलाई जस्तो क्यारिकेचर गर्नु परेन, तपाईँ कस्तो कस्तो रूपमा चिन्नुहुन्छ? राम्रो नेता नराम्रो नेता कस्तो रूपमा?
त्यो
उहाँ पछिल्लो समयमा
ए छोटो छोटो भन्नु न।
ए ठिक छ, राम्रो।
राम्रै हो। हजुर
म अब ठिकै ठिकै
ठिकै ठिकै। केपी ओली?
सबै त्यस्तै हो, म केही भन्दिनँ, मलाई त्यति यो
हजुर।
हजुर केपी ओली
राजनीतिकमा धेरै छैन कि है।
कस्तो नेता हो उहाँ?
उहाँ पनि ठिकै ठिकै।
ठिकै ठिकै। रवि लामिछाने?
उहाँ दाइले त धेरै समाजसेवी गर्नुभएको छ,
देशमा विकास गर्ला जस्तो लाग्छ?
उहाँले गर्नुहुन्छ जस्तो लाग्छ।
के लाग्छ?
त्यही हो
त्यही हो।
लाग्छ।
बालेन शाह
बालेन शाहलाई त एकदम राम्रो लाग्छ,
राम्रो लाग्छ?
हो, म चाहिँ जस जुन बालेनजीले काम गर्नुभएको छ त्यस्तै चाहिँ हरेक ठाउँमा चाहिँ होस्, हाम्रो नेपालको जुन कुना काप्चा छ नि त्यस्तै होस्, सबैले चाहिँ त्यही एउटा गाउँको विकास गराउनु हुन्छ।
के छ तपाईँ?
जुन यो नगरपालिकाले गरेर आउँछ, काठमाडौँ नगरपालिका होइन, एकदम राम्रो सिस्टममा छ, हरेक कुराहरू छ। जुन पहिलाभन्दा उहाँले चाहिँ धेरै कुराहरू छुटाउनु भएको छ, धेरै विकास गर्नुभएको छ। यस्तै चाहिँ अरू ठाउँ पनि होस् भन्न चाहन्छु।
हर्क साम्पाङ?
उहाँ बालेन, हाम्रो हर्कजी होइन, अनि यहाँ रविजी, यो तिनवटा मिलेर चाहिँ एउटा चाहिँ खत्रै गर्नुहोस् भन्न चाहन्छु।
के लाग्छ हर्क साम्पाङ? हेर्नु भएको छ? कहिले पोस्ट हेर्नुहुन्छ हर्क साम्पाङको?
हेरेको छु त्यही त, म त खासै त्यति जाँदैन कि हजुर
उहाँले गाउँबाट एउटा चाहिँ पानी ल्याउनु पुगाउनु भएको छ नि त, अब त्यो भएर चाहिँ अलिक।
त्यो त गर्नुभएको छ धरान।
ओके, हामी कार्यक्रमको अन्त्यतिर छौँ। ल जाँदा जाँदै हामी एउटा एउटा मिठो गीत सुन्छौँ है त।
चाहिए पनि नाम्लोलाई बरियो, आफू त के नजान्ने परियो, डाली पलाउने भेटेसी छुट्टी नै मनै नलाउने। चाहिए पनि नाम्लोलाई बरियो, आफू त के नजान्ने लाली पलाउने, भेटेसी छुट्टी नै मनै नलाउने, भेटेसी छुट्टी नै मनै नलाउने।
तडपिएर मर्छु बरु तिम्रो मायाको आश छैन। जहाँ जाऊ प्रिय, जहाँ जाऊ प्रिय, यो मनमा बासो छैन। तडपिएर मर्छु बरु तिम्रो मायाको आश छैन।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
अनि हाम्रो यो सम्पूर्ण मिडियाहरूलाई एकदमै धेरै धेरै धन्यवाद र सबैले माया गरिदिनु होला होइन, त्यही हो।
अनि विशेष मिडिया माया गरिदिनु होला भन्न चाहन्छु हामीलाई यसरी।
अनि हामीलाई माया पनि गरिदिनु होला। हामी एउटा नवगायिका पनि हौँ, भर्खरै अब गायिकै भनौँ होइन, एउटा दुई गीत गाइसकेपछि गायिकै भनौँ, त्यही हो। सबैले माया गरिदिनु होला। विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद, यो अवसर मिलाउनु भयो र एकदमै हाम्रो कृष्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन, यति मिठो ठाउँमा ल्याएर अवसर दिनुभयो।
Thank you.
Thank you so much.